मिस्टर झोले लास्ट विक रिलिज भएको मुभी रहेको थियो र यसमा डिरेक्सन रहेको छ रामबाबु गुरुङको, जसले चाहिँ कबड्डी कबड्डी कबड्डी, पुरानो ढुङ्गा जस्ता मुभिजहरू चाहिँ डिरेक्ट गर्नुभएको थियो। र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ दयाहाङ राई, दिया पुन, वर्षा राउत, पुष्कर गुरुङ, बुद्धि तामाङ, प्रवीण खतिवडा, विजय बराल, अरुणा कार्की जस्ता एकदमै एकदमै धेरै एक्टर्स चाहिँ रहेका छन् यस मुभीमा।
यस, धेरै एक्टर्स भएर पनि होला सायद 30-40 मिनट्ससम्म त्यो एक्टर्सहरूको क्यारेक्टर्सहरू इस्टाब्लिस गर्नको लागि नै यो मुभीमा त्यति टाइम स्पेन्ड गरिएको छैन।
वा एकदमै एकदमै एकदम।
त्यसको बारेमा हामी कुराकानी गर्नेवाला छौँ। हामी छिट्टै नै अब यही मुभीको रिभ्यू गर्दैछौँ।
यस मुभीमा के हुन्छ भन्दाखेरि म तपाईँलाई छोटो ब्रिफिङ गरिदिइहाल्छु। यस मुभीमा तीनवटा बचपनका साथीहरू, पुर्ने जसलाई चाहिँ दयाहाङ राईले निर्वाह गर्नुभएको छ, त्यस्तै कर्णे, प्रवीण खतिवडा, Gunprasad, Buddhi Tamang, they are still bachelor. उहाँहरू चाहिँ विवाहित अविवाहित हुनुहुन्छ र विवाह गर्ने सुरुमा चाहिँ हुनुहुन्छ होइन। र यसमा चाहिँ पुर्नेको चाहिँ धेरै ऋण हुन्छ र उसलाई चाहिँ उसको आमाले चाहिँ सहरबाट गाउँ बोलाउँछन् ताकि सुबेदार, जसलाई चाहिँ सुबेदारको छोरी चाहिँ दियापुन यानि कि जसलाई चाहिँ नानु मैया भनेर फिल्ममा चिनिन्छ, उहाँसँग बिहे गर्नको लागि चाहिँ दयाहाङ राईलाई चाहिँ गाउँमा बोलाइन्छ। त्यस पछाडि दयाहाङ राई र दिया पुनको चाहिँ कस्तो हुन्छ लभ एङ्गल त्यसमा केन्द्रित छ। र सँगसँगै यसमा अर्को के छ भन्दाखेरि अर्को साइडमा चाहिँ कर्णे पनि दिया पुनसँग अथवा नानी मैयासँग नै माया सम्बन्धमा चाहिँ वान साइडेड लभमा चाहिँ रहेको हुन्छ र उसको कस्तो हुन्छ त्यसमा लभ ट्रायङ्गल भइसकेको थियो होइन। र सँगसँगै अर्को हाम्रो बुद्धि तामाङ यानि कि गुणप्रसाद, उसको पनि कर्णेको बहिनी कमली यानि कि वर्षा राउतसँग चाहिँ माया सम्बन्ध गाँसिन गाँसिन आँटेको हुन्छ।
यस
र यसमा अब बिचमा चाहिँ फेरि अब त्यहाँ एकदमै धेरै लभ ट्रायङ्गल्स भइसक्यो, लभ एङ्गल्सहरू भइसक्यो होइन।
यस यसमा
र यसमा चाहिँ एन्टर हुन्छ एउटा फिरन्ते, एउटा गुन्डा टाइपको टुरिस्टको, जसलाई चाहिँ विजय बरालले चाहिँ निर्वाह गर्नुभएको छ। अब के हुन्छ त, what he does to नानु मैया अथवा what he does to Barsha Raut, what he does to Kamali, त्यो सबै हेर्नको लागि चाहिँ you got to watch the movie. के हुन्छ यसमा एकदमै धेरै लभ ट्रायङ्गल रहेको छ र यो लभ ट्रायङ्गलमा कसको को हुन्छ, दयाहाङ राईले दियापन पाउने हो कि नै, यानि कि फिल्ममा भनेको है, रियल लाइफमा चाहिँ होइन। यो सबै हेर्नको लागि चाहिँ तपाईँले मिस्टर झोले हेर्नुपर्ने हुन्छ।
मैले जन्म, नक्षत्र, ग्रह सबै हेरिसकेँ। जोडी गजब छ, बान्दिम।
त्यो औँसी हेट पोइ टोक्छ।
अच्छा, मेरो छोरीसँग बिहे गर्ने चिट्ठा जसले जित्छ त्यसले 15 लाख पुरस्कार पाउँछ।
के भएर त नि त्यस्तो अफरझट बोलायो त?
यहाँ मैले धन सम्पत्ति सबै भएको केटी हेरेको छु। थपक्क बिहार।
केटीले पनि त पहिला बिहा गर्छु।
सुबदारकी छोरी नानु छ त।
बिहा गर्ने चाहिँ कहिले देखिस्?
तँ जस्तोले केटा पनि पाउनु पर्यो नि। अलक्षिणी।
Yes, Mister Jhole directed by Rambabu Gurung. यसमा सिनेमाटोग्राफी भने शैलेन्द्र दी कार्कीको रहेको छ र अभियसली पनि स्टार्सहरूको बारेमा, क्यारेक्टर्सहरूको बारेमा एलिजले भनि पनि सकेको छ। एलिज, यो मुभीको लागि I was quite excited. I had high hopes for this.
एकदम एकदमै म पनि एकदमै एक्साइटेड थिएँ होइन, किनभने even the trailer was quite good. मलाई चाहिँ ट्रेलर राम्रै लागेको थियो होइन, त्यस कारणले पनि हामी दुवैजना एक्साइटेड भएको हुनुपर्छ। र बिसाइड्स स्टार कास्ट नै एकदमै धेरै छन्, एकदमै चर्चित, एकदमै प्रख्यात, एकदमै ट्यालेन्टेड स्टार कास्ट छन्, त्यस कारणले पनि I was very excited.
Yes, okay, let's start with the review होइन। सुरुमा त मिस्टर झोलेको म स्क्रिन प्लेको बारेमा नै कुराकानी गर्न चाहन्छु because it's very important जस्तो लाग्छ यहीँबाट सुरु गर्न होइन।
Okay okay
एकदमै विक लाग्यो मलाई screenplay. The film is also written by Rambabu Gurung होइन। मैले अघि पनि भनिहालेँ 40 to 50 मिनट्ससम्म इन्ट्रोडक्सनमा नै खर्चिएको छ र यो स्क्रिन प्लेसँग पनि लिङ्क रहेको छ कि एडिटिङमा जसरी एउटा हरेक क्यारेक्टर्सहरू देखाउने बित्तिकै जसरी क्रस फेड गरेर उनीहरूलाई चाहिँ एउटा एकदम ग्याङ्स्टर फिल्म स्टाइलमा एकदम बिटमा राखिरहेको छ नि, त्यो चाहिँ मैले केही पनि बुझिनँ होइन।
एकदम एकदमै अँ अँ अँ
त्यो कसरी पछि गएर लिङ्क भयो, हुन त उनीहरूलाई एकदम भिडन्तमा ल्याउन खोजेको हो कि त्यो पनि मलाई त्यस्तो विधि फिल भएन पछि आएर होइन।
अँ अँ
मेन त मलाई के लाग्यो भन्दाखेरि जसरी दयाहाङ राई सहरमा गार्डको काम गरिरहेको हामीले देख्छौँ होइन, अलिकति सिरियस, अलिकति ओबिडियन्ट टाइपको सुरुमा जुन एउटा झलक आउँछ that is also very important होइन।
अँ
फर्स्टमा कसरी देखायो, इन्ट्रोडक्सन गरायो विभिन्न क्यारेक्टर्सहरूलाई, पछि गएर मैले त्यो केही पनि पाइनँ।
अँ अँ
पछि फेरि Dayahang Rai becomes Dayahang Rai rather than that character, जसरी हामीले सबै रामबाबु गुरुङको मुभिजहरूमा देखेका छौँ होइन।
एकदमै
र यो मुभीमा जुन मेन कुरा जुन मैले तिमीसँग पनि कुराकानी गरेको थिएँ, अर्को साथी पनि हुनुहुन्थ्यो, हाम्रो कुराकानी पनि भएको थियो कि मेन हिरो त यसमा दयाहाङ राई हो नि त, त्यसरी हामीलाई देखाइएको छ हाम्रो ट्रेलर्सहरूबाट होस् वा मुभीको जुन किसिमको या सङ्ग्सले पनि त्यस्तै दर्शाइरहेको छ।
अँ इभन the songs
र त्यसमा जुन हिरोले एउटा कन्फ्लिक्टमा जानुपर्छ एभ्री फिल्ममा, त्यो भइ नै रहेको हुन्छ।
एकदम
यसमा मैले कुनै पनि देखिनँ। इनफ्याक्ट यसमा सेकेन्ड हाफ सुरु भइसकेपछि मात्र त्यो एउटा कन्फ्लिक्ट पोइन्ट आउँछ, त्यो पनि एकैछिनमै सल्भ हुन्छ क्या, केही न केही जस्तो फिल हुन्छ त्यहाँनिर। जब चाहिँ आफ्नो मतलब उसको केटीको चाहिँ बुबा आमाहरूले चाहिँ मतलब तिमी चाहिँ ज्वाइँ साहब भएर बस्नुपर्छ भन्ने कुरा गर्छन् होइन, त्यसपछि अलिकति रिसाएको जस्तो त्यहाँनिर मेन कन्फ्लिक्ट पोइन्ट जस्तो फिल हुन्छ मलाई त पुरै फिल्म हेर्दाखेरि। तर त्यहाँ त्यो कुरालाई पनि त्यति इमोसनली हामीलाई इन्भल्भ नगराइकन त्यहाँबाट आउट भइ नै हाल्छ कि।
र मलाई चाहिँ
त्यही भएर मलाई केही पनि त्यहाँनिर फिलै भएन as a screen play wise, त्यति इन्जोयमेन्ट भएन। एउटा ट्रान्सफर्मेसनल क्यारेक्टर पनि ट्रान्सफर्म हुनुपर्ने त्यो एकदम इम्पोर्टेन्ट हुन्छ एउटा फिल्म हेर्दाखेरि।
एकदम एकदम
बरु बुद्धि तामाङको क्यारेक्टरमा चाहिँ मलाई बढी सिम्पथी गयो, because he doesn't in the beginning he doesn't get the girl होइन, र त्यहाँ पनि एउटा इमोसनल ट्विस्ट रहेको छ।
एकदम एकदम। र मलाई चाहिँ के फिल भयो भन्दाखेरि प्रसन्न, तिमीले भनेको जस्तै होइन, र यसमा चाहिँ अब स्क्रिन प्ले अथवा स्टोरी राइटिङमा चाहिँ अलिकति बेसी सब प्लट्सहरू मिसिएको हो कि जस्तो लाग्यो मलाई, किनभने there was not a main plot, एउटा मात्रै मेन प्लट भनेर थिएन होइन, धेरै सब प्लट्सहरू थियो क्या त्यसमा मुभिजमा होइन।
राइट, एकदम एकदम हेभी लाग्यो मलाई plus.
त्यस कारणले पनि अडियन्सहरू चाहिँ अथवा हामी चाहिँ नर्मल्ली हामी चाहिँ अलिकति कन्फ्युजनमा रहेको हो कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब कुन कुरामा मात्रै ध्यान दिने क्या, there were so many things happening in the movie, त्यस कारणले पनि अलिकति कन्फ्युजिङ चाहिँ भएको हो कि जस्तो मलाई पनि फिल भएको थियो प्रश्न।
right, मलाई पनि त्यही भएको। जस्तै फिल्म मतलब यो त हेर्दा एकदम रमाइलो रमकम नै भनौँ एक हिसाबमा होइन, कमिक मुभीहरू जुन किसिमको रामबाबु गुरुङको टिपिकल स्टाइल हुन्छ त्यस्तै मुभी नै रहेको थियो र डायलग्सहरू रमाइला रमाइला नै थिए होइन। तर लास्टमा गएर म त्यो डायलग्सहरूबाट मात्र कसरी चित्त बुझाउनु होइन, त्यो फिल्ममा इमोसन पनि जेनेरेट गर्न खोजिएको छ। जस्तै वर्षा राउतको क्यारेक्टरलाई त्यसरी दर्शाइएको छ, त्यहाँनिर मलाई किन इमोसनल फिल हुनु पऱ्यो त?
वर्षा राउत।
त्यत्तिका फिल्मले नै आफूले आफूलाई सिरियसली लिइरहेको छैन। जसरी पुलिस क्यारम बोर्ड खेलिरहेको छ होइन, त्यहाँनिर कसैले कसैलाई मार्न लागिरहेको छ, त्यस्तो समयमा या
त्यही त, इभन अब त्यस्तो त इभन काहीँ पनि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ कि इभन the films भए पनि त्यसमा चाहिँ अलिकति देखाउनु पर्थ्यो जस्तो लाग्यो, किनभने त्यहाँ अगाडि यत्रो खुकुरी बोकेर हिँड्दा त क्यारम बोर्ड खोले नर्मल ह्युमन बिङ त बस्दैन भने।
त्यही त, कि त अब त्यो रोहित सेट्टी जनरको फिल्म हुनु पऱ्यो पहिल्यैदेखि नै, not taking itself seriously किसिमको फिल्म, त्यसरी नै हामीलाई इस्टाब्लिस सुरुमा चाहिँ अझ एकदमै के अरे स्पिचबाट सुरु गरिएको छ होइन, र त्यो पनि मैले कहिले पनि लिङ्क पाइनँ।
एकदम एकदम।
एउटा ओपनिङ सिनको त एउटा राम्रो लिङ्क हुनु पऱ्यो नि त होल फिल्मभरि, त्यसरी पनि कतै पनि गएको मलाई चाहिँ लागेन।
इभन अब अरू कुरा गर्नुपर्दा इभन ट्रेलरमा तिमीले अब इम्पोर्टेन्ट भएको जस्तो लाग्थ्यो, जस्तै त्यो नेताको सिन होइन, नेताको सिन र सँगसँगै त्यो जुन चाहिँ 10जना 12जनाले चाहिँ लाइन लगाएर जसले चाहिँ इम्प्रेस गर्न सक्छ उसले चाहिँ 15 लाख रुपियाँ पाउँछ भन्ने सिन ट्रेलरमा देखाउँछ नि त होइन।
त्यही त फर्स्टमै छ ट्रेलरको पनि। राइट राइट राइट, त्यो होइन फिल्ममा पनि कसरी देखाइएको छ त्यो एकदम इम्पोर्टेन्ट हुने गरी जस्तो, तर केही छैन।
यस यस यस, बट त्यो केही पनि छैन होइन। त्यसले पनि अलिकति मान्छेलाई चाहिँ केही चाहेको थियो तर त्यो चाहिँ नपाएको जस्तो मलाई लाग्यो। र यसमा अब धेरै थरी सोसल इस्युज अथवा युथ प्रब्लम्स, सँगसँगै कास्ट सिस्टम, सँगसँगै सुपरस्टिसनहरू धेरैलाई चाहिँ देखाउन खोजिएको छ, तर कति हदसम्म देखाएको पनि छ।
राइट
र सँगसँगै अब आफ्टर अल सबै सबप्लट्सहरू मिक्स भएको र सँगसँगै there were so many love triangles, र त्यस कारणले पनि अलिकति कता कता केही चुकेको हो कि जस्तो चाहिँ मलाई पनि फिल भएको थियो प्रसन्न।
राइट। हुन त मैले तिमीलाई अघि मात्र पनि भनेको थिएँ होइन, before we went on air कि रिभ्युजहरू पढिरहँदाखेरि त्यहाँतिर कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि there were many people who really enjoy this film. अब हामीले यहाँनिर भन्न खोजेको यो होइन कि फिल्म इन्टरटेनिङ छैन, अफकोर्स इन्टरटेनिङ छ, यस अफकोर्स इन्टरटेनिङ छ।
फिल्म इन्टरटेनिङ छ, हामीले नै इन्जोय गऱ्यौँ त्यति समय, जब जब फिल्मको समय थियो त्यति समय हामीले हेर्दाखेरि हामीले इन्जोय गऱ्यौँ एकदमै। त्यसमा एकदमै क्याची, एकदमै फनी पन्च लाइन्सहरू छन् होइन, र यसले नै मुभी चाहिँ टिकेको जस्तो मलाई लाग्छ, किनभने मान्छे गयो हाँस्छन् आउँछन्, मान्छेलाई राम्रो लाग्छ होइन, तर बिसाइड्स that केही पनि छैन अर्को, मलाई चाहिँ त्यो लाग्छ। र सँगसँगै यसको मलाई बेस्ट लागेको पार्ट यो मिस्टर झोलेको भन्दाखेरि कमेडी लाइन्सहरू, कमेडी पन्च लाइन्स होइन, एकदमै राम्रै लागेको थियो मलाई। र सँगसँगै म्युजिकल पार्ट सङ्ग्सहरू मलाई राम्रो लागेको थियो।
यस,
इभन तिनटै सङ्ग, एक नजर र सँगसँगै म त गाउँकी छोरी, म त गाउँकी र सँगसँगै ओखती, यो चाहिँ एकदमै एकदमै राम्रो गीतहरू छन् होइन, यो चाहिँ बेस्ट लागेको थियो यो मुभीको।
तिम्रो one of your favorite song now. Right right. Yes, I want mention Rambabu Gurung here होइन, because he created this film होइन, उनले बनाएका छन् र उनले जुन स्ट्यान्डर्ड आफ्नो कबड्डी मुभीबाट माथिसम्म ल्याइसकेका थिए नि होइन, पछि पछि गएर उनको जुन मुभिजहरू आए कबड्डी कबड्डी वाज ओके भन्ने किसिमको रहेको थियो, तर पुरानो ढुङ्गामा अलिकति एक्सपेरिमेन्ट गर्न खोजेका थिए, तैपनि त्यहाँ पनि त्यही किसिमको त्यो लभ ट्रायङ्गलमा नै उनी अलिकति बढी उनले त्यहाँ पनि तिमीले भनेको जस्तो प्लट्सहरूमा नै गुज्रियो त्यो फिल्म पनि। र यसमा चाहिँ एटलिस्ट अलिकति हुन्छ कि भन्ने फिल भएको थियो। तर यहाँ पनि त्यही स्ट्रक्चरमा गइयो क्या।
त्यही इन्भाइरोमेन्ट, त्यही स्ट्रक्चरमा
त्यो चाहिँ मलाई कि त त्यो स्ट्रक्चरलाई अझ अर्कै रूपमा रिडिफाइन गरेर देखाउनु पनि सकिन्थ्यो होला।
एकदम एकदमै एकदमै एकदमै।
त्यसमा चाहिँ म अलिकति डिसपोइन्ट थिएँ।
मलाई पनि अब इभन ट्रेलर हेर्दा मलाई कता कता कबड्डी अथवा कबड्डी कबड्डीको भाइब्स आएको थियो होइन।
तर एटलिस्ट ट्रेलरमा केही थियो जस्तो फिल भएको थियो मलाई। त्यही त पोलिटिसियनको कुरा, right.
त्यही मैले अघि हामीले कुरा पनि गरेँ जस्तै पोलिटिसियनको कुरा सँगसँगै अन्य कुराहरू, तर त्यो मुभीमा त्यति इम्पोर्टेन्ट चाहिँ भएन र we are quite unsatisfied with that.
Yes, we are quite unsatisfied. तर अगेन हामीले भनिहाल्यौँ, हामीले इन्जोय चाहिँ गरेका थियौँ हेरुन्जेलसम्म। जे होस्, अब यो मुभी तपाईँलाई एकदमै इन्टरटेन हुन मन छ, टिपिकल किसिमको दयाहाङ राईका फिल्मसहरू, बुद्धि तामाङका फिल्मसहरू जस्तो मुभिजहरू हेर्न मन छ भने चाहिँ this might be a very good watch, honestly speaking, होइन त?
एकदमै एकदमै तपाईँको फन्नी बोन्सलाई चाहिँ टिकल गर्न चाहिँ तपाईँ जान सक्नुहुन्छ टु वाच मिस्टर झोले।